झर्ना झर्ना झर तू भी क्या झर।
मेरो मम्मी यस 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 यस। अहो
20,000मा मेरो त।
लोड्के बनाएर खाने हो।
राम्रो
खुसी हुनुभयो।
सब।
जब सहरा में मिलते हैं।
नाना आउनु भएपछि म नि एक दुई दिन आनन्दले बस्नु पाएँ।
ओ लाज लाग्यो हजुरको हिरोइनलाई।
कहाँबाट हुन्छ? सेवा नमस्ते।
Welcome or welcome back to my channel again. अनि गुड मर्निङ फ्रम यस। यहाँ चाहिँ छ मेरो कान्छा छोराको छोरा कान्छा, यहाँ चाहिँ छ मेरो काइली आन्टीको छोरी, यहाँ चाहिँ छ मेरो साइली आन्टीको छोरी।
अपुर्णा नाना अनि के भन्नु?
हजुर अहिले अपुन्ना नाना भनेर पनि अपुन्ना नाना भन्नु थालेछ।
अपुर्णा नाना नानाले उता नि दिने होइन, निगुरो खोज्न लाग्ने अरे, हजुर पनि जाऊँ न।
हजुर लग्नु हुने अरे, अब भरे जानुपर्छ।
कहाँ पटेका पड्काउँदैछ?
कहाँको पटेका? अब दसैँ हो, पटेका पड्काएको होला नि।
उतानिर झर्ना छ नाना,
अनि हिजो हजुरहरूले हेरिहाल्नुभयो हामी माउली घर आएको छौँ।
उता
कतिजनाले भन्नुहुन्छ माउली घर, कतिजनाले भन्नुहुन्छ माउलो घर, मामा घर, आमाको घर, बुवाको घर, त्यस्तो हो।
उता थाहा छ थाहा छ थाहा छ, उल्टो पहिरो गएको।
हामी चाहिँ माउली घर भन्छौँ होइन, माउली घर आएको छौँ, मामा घर माउली घर जे पनि भन्छौँ। अनि सबैजना उठिसके, म मात्र हो अहिले ढिलो उठ्ने।
अपुर्णा नाना,
अहिले भनेको ढिलो भनेको पनि यहाँ भनेको चाहिँ कति बजे हो भन्दाखेरि 8 पो बजेछ। ओहो
मैले त नानाले
8 बजे छ नि हो।
अपुर्णा नाना हामीलाई त नि होइन उतो पो खाइन्छ लेजहरू।
बिहान बिहानै यहाँ उठेर लेज खानु बिहान बिहानै।
8 बजे बिहान बिहानै हुन्छ।
तिमीहरूले अहिले 8 बजे खाएको हो?
यस नाना, न न न भर्खर त खाएको।
अघि खाएको होइन तिमीहरूले? तिमीहरूले तिनीहरूले मलाई हिजो welcome गरेको अरे यहाँ नि, भिनेन त्यहाँ रोजिना चाहिँ नहिँडाएको त्यहाँ welcome गरेको अरे, यहाँ हिँड्दैन हौ। ओ फुलै फुलको बगैँचामा मेरी माया। ओ एङ्गस, तैँले कुन पो गीत गाउँछेस्? कुन गीत पो गाउँछेस्? ओइ कुन गीत पो गाउँछ यसले अल्फी?
लाखो
लाखो सम्झाउ मेता गीत गा त।
मेटा
ओइ ओइ न न त्यसरी नगीत गरिकन गान, मेरो भाइले कस्तो राम्रो गीत गाउँछ त। लु सिरियस भएर ल ल। ओइ सुन है, एङ्गसको गीत कस्तो राम्रो गाउँछ। 1 2 3 गो।
लाखो सम्झाउ।
नहल्लिकन क्या, त्यसरी नआसिकन मजाले क्या, लाखो सम्झाउ मेता भनेर।
अहिले पनि आउँछ, अहिले पनि आउँछ।
अल्फियाले पनि आउनु लु लु, नआसिकन त्यसरी जिउहरू नहल्लाइकन है ल। ल 3 3 2 1 go।
लाखो सम्झाउ मेटा दिली सम्झानी पाता मांगे तेरी हेरिया सोना थापे अरे झुटा रंगु से डरे झुटा कैसे बुलाऊं बेरिया झर झरना झरना झर तू भी क्या झल्केगा कभी न चाहे तेनु छोड़ दिया।
वा ताली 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 ताली। ए दामी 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 दामी। अझै उता पनि आउँथ्यो। अब त्यो चाहिँ बाँकी नेक्स्ट एपिसोडमा पर्खिनु होला हाम्रो गीत भन न तिमीहरू।
अनि एङ्गस त आजै मामला गइहाल्छ,
आइहाल्छ नि अन्त भोलि नेक्स्ट एपिसोडमा पर्खिनु होला भन न।
पछि आउँछु नेक्स्ट एपिसोडमा पर्खिनु होला। नजाऊ बिया ऐसे नजाऊ बिया छोरी जाने झर झर्ना झर्ना झर तू भी क्या झल्केगा कभी न जाए तेनु छोड़ दिया।
मलाई चाहिँ अघि नै आन्टीले चाहिँ आइज छिटो झर तँलाई चिया पकाउँदैन समाजले भनेर भन्दै हुनुहुन्थ्यो। अब झरौँ अनि त्यस पछाडि आज त दिन पनि सुरु भइसक्यो। कोमा त आलु त खानु रहेछ। Good morning coma, good morning भन्नु न।
Good morning.
आलु पोलेर खानु भएको खै अलिकति खाउँ,
होइन है, त्यहाँ हिजो छोडेकोहरू थिएको नासालीसँग कि एउटा कुसुम त मेरो दाले हुँदैन काट्छ काटेर यहाँ मेरो यहाँ।
मिठो। ओहो हजुर त यहाँ त बिहान बिहान यसरी काम गर्नुहुन्छ, त्यही भएर दुब्लाउनु भएको।
म त काम गर्छु।
मम्मी अघि घाँसमा जानुभयो, किचन मेरो डिपार्टमा छ।
गर्नु त पर्छ त। भेरी गुड गाइस, एन्जला र एन्जला 10K पुग्यो।
एन्जला र एन्जला।
कोपा चाहिँ आजकल फेरि फोनै फोन, आँखा दुख्दैन, चस्माले ठिक छ। चस्मावालाहरूको प्रब्लम के हो थाहा छ? यहाँ आए पछाडि त चिया कुमारी लास्टै भइन्छ क्या। अब कोमाको स्वेटरहरू निकालेर लाउनु पर्यो, घरमा लाउने तातो ज्याकेटै ल्याइन। यहाँ कोमाले भन्नुभएको कि माथिल्लो घरमा गएर थर्मस र कितली ल्याउनु अरे, अनि त्यहाँ तातो पानी हालेर राखिराख्नुहुन्छ नि त। पानी पो पर्नु थाल्यो यहाँ, हेर्नु न अघि अलिकति डुम्म थियो, अहिले पानी पर्दैछ। अनि मेरो दिदी एक भारी ढुसघाँस लिएर पनि आउनु हुँदैछ है। पानीहरू तताएर ओरेर छ्याट्ट राखिदिनु पऱ्यो। बिचरामा हाम्रो कोमा अब सबै हेर्दाखेरि त कति तडक भडक, कस्तो फुर्तिलो, कस्तो हेल्दी देखिन्छ नि होइन, तर राम्रोसँग उठ्नु सक्नुहुन्न। अब त्यो बुढाबुढी भएर पहिल्यैदेखि यो यस्तोको नसाको यो यसको बिराम छ नि त, बिराम भन्दा नि अब के भन्नु, त्यहाँको चाहिँ त्यो लिजहरू नै सकिएको अरे क्या, त्यो ग्रिज हुन्छ नि जुन त्यो के भन्ने लिसो, त्यही सकेको अरे। अनि डक्टरले त्यो है चेन्ज गर्यो नै भने मात्रै अरे। अब कोमा त मान्नुहुन्न, मरिगए मान्नुहुन्न, म बुढी भएको यत्तिकै मर्छु, केही मेरो ज्यानमा केही एउटै अपरेसन नगरी भन्दा भन्नुहुन्छ। अनि कस्तो होला सोच्नु न, एकदम जिद्दी हुनुहुन्छ यस्तो कुरामा चाहिँ, लाइक यताउता गर्नै मान्नुहुन्न क्या। एनिवेज तर बिस्तारै बिस्तारै भए पनि लौरोले टेके टेके भए पनि बिस्तारै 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 उठेर ओरेरहरू हिँड्नुहुन्छ। कितलीको पानी त फाल्दा पनि हुन्छ होला त।
भेट्यो।
भेटे भेटे भेटे, हस् हस् हस्, लु
ए ए ए पोखाइदिनु, पोखाइ पठाउनु पर्छ यो त्यहीँ नै। अब तिमीले नै पुऱ्याउनु ल।
ल ल
ए केमा भने लु बा।
फाल्दैन नि, माथि सेलाइदिइराख्नु,
माथिल्लो घरमा त सेली बस्छ भरे उँभो खानु मूल घर ए ढाको खिन्नु
तातो पनि हुँदैन के हो अनि, तातो
सेली बस्छ नि, फेरि भोलितिर फेर्छ।
पक्रिँदा भनेको कि मैले चाहिँ खासमा।
ए
भयो
ले अब अस्तिको दिन पुऱ्याएको पानी
लु पुऱ्याइन्छु।
लु अब तिमीले नै पुऱ्याइ।
ओके। उहाँहरूको त खाना खाने टाइम पनि भइहाल्यो, खाइसक्नु पनि लाग्नुभयो नि। नि किन एक्लै नखानु भएको?
साह्रो खाँदैछ र
साह्रो भुलिँदैछ र।
ढिलो खान्छ नि त।
माथि राखेर खानु न सानी हौ, किन त्यहाँ तल राखेर खानु भएको? कोपा कोमाले चाहिँ खाइसक्नुभयो, कोपाले अघि खाइसक्नुभयो। चिसो थपिदिएको त अन्त, मजुले थपिदिँदै हुन्छ।
म त के केहरू गर्नु साह्रो डर लाग्छ केरा खानु।
बिस्तारै केलाएर खानु नि दाँतमा। ए मात्रै सक्यो होला नि।
मेरो दाँत त हर्बल खाएर बेसिने कति पेटी कहाँले के हो
होइन त्यसले केही हुँदैन।
रुवा खाएर है। हर्बलले साह्रो खान्छ नि।
अँ हर्बल भनेको चाहिँ गाइस त्यो सेन्टर फ्रेस हुन्छ नि, त्यो भन्नुभएको है। मिठाई पनि साथमै राखेर यिनीहरू त नि। आज कहाँ जाने अरे भाइ? तल पनि निगुरो कि निगुरो, यहाँ पनि निगुरो।
मिङ्गोरो भनेको।
निगुरो भनेको सब्जी हौ। गाइज हामी पनि माम चाहिँ खाइसकेको होइन, अनि यहाँ जुठो भाँडा केमा लाँदैछु हेर्नु न गाइज, झकमा झक झकमा क्या। ल ल ल झर्नु आँट्यो है, झर्नु आँट्यो झर्नु आँट्यो। यसलाई त मैले गुड मर्निङ नै भनेको छुइनँ। गुड मर्निङ भाइ कि गुड आफ्टरनुन। ल म त तेरो कपाल त हेर्नु सकिनँ है, भोलि तल इलाम झरेर काटिहालेँ। काट्नुपर्छ होला नि त कपाल है। अँ झापमा सुङसुङ भनेको के हो थाहा छ? अब त्यो चाहिँ हामीले मात्र भन्छौँ होला, त्यो हुन्छ नि झ्याप्पुले। के गर्नु जानु आँटेको घाँसमा? अनि ल ल आजसम्म घाँस काटिराख ल। भात पनि खाइसकेको टन्नै मासु भात। अब मासु भात खाएको कति देखाउनु, त्यही मासु त्यही भात दसैँको बेलामा झन्। आन्टी लु लानु त।
पहिला झन् उयसमा उता सजिलो हुन्थ्यो नि, तर धेरै हुँदा त यहाँ पनि सजिलो। उता बन्द गरिदिनु भएछ। त्यो मनको भात केमा चारोमा त्यो चाहिँ ल्याउनु त, म दिदीको चारोमा हालिराख्छु।
यहाँ हालिदिएको छु, यो इन्जलाले राखेको।
अन्त त्यो मासुकोहरू पनि त त्यहीँ हाल्नु पर्यो।
चारो चारो त्यो चाहिँ घाँस।
घाँसमा कि चारोमा? एन्जला चाहिँ के गर्छ
एन्जला त अब सोधपोत।
घरमै? घरमै
दाजु बाख्रा बन्ने।
के भएको छ र सुँगुर खोर कि अर्को बनाउनु लाग्नु भएको?
अस्ति उयो के पो मार्दा अलिअलि केही त साह्रो पर्यो।
ए कति धार्नी थियो यसपालिको सुँगुर?
त 40
40 धार्नी भनेको त कति केजी हौ?
100 केजी।
100 केजी। यता त गाई धार्नी बिसौलीमा हुन्छ है।
भाउजू आम चारो आम।
पारीतिर हेर्नु न, घरि एकैछिनमा बादल लाग्छ हो, घरि एकैछिनमा खोलिन्छ। अघि चाहिँ छर्लङ्गै खोलिरहेको थियो, अनि फेरि अलिअलि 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 बादल लाग्दो रहेछ।
चारो त ल्याइदिनु सानो छ।
लु भरे भेटौँ ल।
ओके।
दाजु पनि घरमै बस्छौँ यताउता। मेरो भाइले खतरा फेरि बोक्छ नि आम्मामा घाँस चाहिँ, आम्मामा युजल राईले। अल्छी लाग्दैछ पहिला जस्तो फुर्तिलो छैन,
दिन भनेको म काटिदिन्छु बोक भने।
बोक्नु मात्रै त रहेछ नि, दिदीले एकैछिनमा काट्नुहुन्छ। लु जा जा है, यहाँ बुहारीहरू पट्याम भनेको त चाहिँ यहाँ अल्छी गर्दै तेरो।
अब हामी जाउँ भने जिउ सम्हालिँदै ठिक हो। खै मस्काउनु
गइन् आमा छोरा। हामी चाहिँ भाँडा धुम मजाले। गाइस यहाँ हाम्रो कोमा काइली पनि आउनु भएको छ। कोमा नमस्ते छ है, यहाँ गफ गर्दैछौँ कि हजुरको हिरो पनि आउनु हुँदैछ।
नमस्ते छ आउनु बत्ती।
उहाँ पर, उहाँ हजुर उतालाई हेर देख्दैछु म।
आउँदैछ।
बाटाला र त आउँदैछ।
बा दिवा त्यही भएर यहाँ खिच्नुको लागि रेडी भएर बसेको। सेवा नमस्ते दिवा।
ए कहाँबाट छ मान्छे त आइछस्?
किन गाइज हाम्रो कोपाको भाइ भाइ
कहाँ यो को हो? कहाँको मान्छे यो बुढी मान्छे? यो त पश्चिमको हेरेको थिएँ।
हजुरको बुढी नि हौ, हजुरको हिरोइन।
हमके दिल्लीको दिएको तमासा दिएको कसो तमासा देखाउनु पर्ने थाहा छ तिमीलाई?
भाउजूको अगाडि त्यसरी गर्छन्?
दिल्लीको देखो, दिल्लीको देखो, दिल्लीको देखो, दिल्लीको देखो, तमासा कसरी देख्नु पर्ने? लड्के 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 लड्के।
लड्के लड्के ए लड्के लड्के। ओ लाज लाग्यो हजुरको हिरोइनलाई।
यो हँस हाँस।
अब भिडियो गरेर कहाँ पुऱ्याएर लग्छ यसले त भन्नुहुँदैछ।
पुऱ्याउँछ यसले।
कहाँबाट आउनु भएको दिवा?
सब्जी टिपेर नि त्यो बिचरा बहिनी आएको रहेछ सब्जी।
ए ल तिमीहरू चाहिँ दिवा नाच्नु भएको हेर्न आएको? दिवासँगै नाच्नु पो पर्छ त।
लड्के लड्के हामी लड्के एकदम लड्के हामी लड्के। दिल्लीको देखो, दिल्लीको देखो, तमासा कसरी देखाउनु पर्ने? लड्के हामी लड्के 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 लड्के।
आहा लाइन अति हो हाम्रो दिवा त। गाइस उहाँ चाहिँ नि हाम्रो कोपाको चाहिँ भाइ है, भाइ काइलाई।
अब थके भरि यिनीहरू अब यो चाहिँ कति मोटो कसको छ यो चाहिँ?
ऊ मेरो बहिनी नि कान्छी बहिनी दिवा पो त छ नि।
त्यो मोटो छ है।
कोपाको उयो नमस्ते गर्नु पर्दैन।
नमस्ते ल है नानी हो ल है।
दिमा यता सानी दिमा ए गरेको लु
गरेको अघि।
ल धन्यवाद तिमीलाई, धन्यवाद दिन्छु नातिहरू होइन।
अहिलेसम्म हेऱ्यौ हेऱ्यौ र
साह्रै जाने गर्छ तिमीहरूले, दिमाग रहेछ होइन, राम्रोमा राम्रो गर्नु, राम्रो पढ्नु होइन।
ल साह्रै राम्रो।
मोबाइलले भनेको मान्नु, त्यो राम्रो आफूलाई पढ्नुपर्छ, ध्यान दिनुपर्छ नानी त्यस ल, बुझ्नुभयो?
लड्के लड्के भिडियोमा हौ कोमा।
केमा ए अचम्म के दुनियाँ समस्या पाउनु पाए आमै पनि म नाता हाँस्छ के हो घटी।
अनि आफ्नो आफ्नो हिरोलाई देखेर हाँस्नु परेन। गाइज अहिले त नि अब पहिला पहिला त भिडियो अपलोड गर्नुको लागि कहाँ कहाँ जानु पर्थ्यो, डाँडामा 2-3 घन्टा बसेर आउनु पर्थ्यो कि त फोनहरू छोडेर आउनु पर्थ्यो नि होइन। अहिले चाहिँ धन्न हाम्रोमा चाहिँ वाइफाई राख्नु भएको छ, तर अब गाउँघरमा त्यस्तो स्पिड त चल्दैन। अरू मेसेज एभ्री त्यो एपहरू चाहिँ ओभर स्पिड दामी चल्छ, तर भिडियो अपलोड गर्नु चाहिँ पुरा टाइम लाग्दो रहेछ क्या। अनि यहाँ पुरै टाइम लागिरहेको छ, तर एटलिस्ट टाइम त जानेको छ।
किनारमा कसले लायो पुजारी है देउताको थानमा।
काइली काइली
वारी जमुना पारी जमुना नाच्नु न दिवा, दिवा वारी जमुना पारी जमुना,
इन्द्र बाबु त्यसो थियो इन्द्र बाबु थियो, हाम्रो बाबु त्यसो भन्थ्यो अरे। है सलबल भन्थ्यो, नाच्थ्यो नि।
वारी जमुना पारी जमुना जमुनाको फेदमा
नातिनी भएपछि यतिको त हुनु पर्यो नि त।
नजान्छ।
अब त्यही एड्रप गर् ल। दिवा त साँच्चै यस्तो एनर्जेटिक हुनुहुन्छ कि, यस्तो एनर्जेटिक हुन्छ कि त्यो हामी उहाँको एनर्जीलाई म्याच गर्नु सक्दैनौँ क्या, त्यस्तो हुनुहुन्छ अलवेज एभ्री टाइम यार।
अहिले चाहिँ दसैँ हो जस्तो भयो है।
यो चाहिँ म मान्छे हो।
दसैँ त सधैँ दसैँ नै हो नि यहाँ त।
बैशाखको दसैँ दशाङ मान्नुपर्छ।
लु लु यता कोमा फेरि हेरेको हेरेकै
छप्पर दिवा लास्टै छप्पर दिवाको सब भनेको यहाँकोमा चाहिँ घाँसै हुनु। गाइस 10K सब्सक्राइबर पुग्नु पऱ्यो यहाँ।
दिन दिन
10K 10K
अब 11K नै किन हामी सानो गोल गर्नु, अझै 11K
20K
त फेदमा नपुगी नपुगी एकैचोटि टुप्पीमा पुगिस् त अनि।
20K। सानीको बर्थडे आउँदैछ, सानीको बर्थडे सँगसँगै मेरो केक नि काट्नु
20 गते पो त त्यसको बर्थडे त।
अँ अरे पर्सि, पर्सि हौ पर्सि।
आज कति गते? ला पर्सि पो।
अँ
चिया बनाउँदै हुन्छ दिमा।
अल्फीलाई मम्मीलाई पठाइदिनु पर्छ अनि तिमी बस्नुपर्छ, रोजलिन नानाको केक खानुपर्छ भनेको चुप लागेर बसिरहेको।
होइन, के छ
ए मेरो दिकुलाई त भिडियोमा देखाएको छैन। दिकु हाई गरिदिनु न मेरो दिकु।
दिवा बाना डोलाले हँसाएर झन्डै मार्यो।
कत्रो काम गरेर आइसक्नु भयो। हेर्नु गाइज, यी कोमाको जस्तो कलर गर्नु कस्तो पैसा चाहिन्छ, तर उहाँको नेचुरल हो।
म त कलर गर्नु त छु
होइन क्या, यस्तो कलर निकाल्नु हामीले कति पैसा तिर्छौँ।
हो।
मेरो त 20,000मा 20,000मा मेरो त
दिकुको नि कति छिटो फुलेको नि।
20,000 20,000 20,000मा मेरो त
पूजाको जतिको भइसक्यो।
ल हे
बनाइदियो।
पूजन दादाले यति हाँसिदिएको होइन पहिला।
सेतो।
अब त्यो फुलेको देखेर
पूजन दाजु पनि कहिले आउनुहुन्छ? हाम्रो नोजीको पनि बिहे गराइदिनु पर्ने त्यस पछाडि त। म यहाँ साडी लेङ्गा लाउनु हतार परिसक्यो।
के गरे
पूजन दाजुको आउनु भए पछाडि त होला नि नोजनीलाई उयो दिने, छिना फाना दिने।
दिने अरे?
फेरि अहिले छोरा कि छोरी?
दिने अरे, दिन्छ होला भनेको
एउटा छोरा एउटा छोरी छ।
आमामा एक भाइ छोरा एक भाइ छोरी। ला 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 लु जित्यो नानाले जित्यो। खै लु त्यस्तो कुरामा त म त जित्नु पनि छैन। यहाँ सबै छोरा छोरी ज्वाइँहरूको तारिफ गर्नुहुँदैछ है।
मेरो ज्वाइँहरू भने जस्तै आशीर्वाद दिए जस्तै राम्रो छ सबै कुरो, बुद्धि सुद्धि। तर छोरीहरूले झन् झन् जित्नु खोज्छ, तर जित्नु चाहिँ मरि गइसको छुइनसम्म चाहिँ दिन्न, त्यही ज्वाइँहरूमाथि हुनुपर्छ।
ज्वाइँहरू पनि भगवान् देउतै छन् नि त।
बुहारीहरू पनि दुई बहिनी छु, छोराहरू दुई भाइ, नाति नतिनाहरू कति राम्रो छ अहिले। एक छोरी एक छोरा, एक छोरी एक छोरी। एउटा तिमी पनि त बाबाले त्यस्तो गरिहाल्यो भने भए पनि
अहिलेको बाबा राम्रो छ।
अहिलेको बाबा भनेसम्मको ज्वाइँ छ। अनि सबै कुरा हामदीपको परिबन्ध छ। बुढा मान्छे राम्रो आशीर्वाद मात्रै दिनुपर्छ भन्छु कि घरिघरि कराकरी गर्छौँ र रिस पनि उठ्छ कि मलाई कराउँछ र नि।
कसले?
दियासित घरिघरि कराकरी गर्छौँ र चाहिँ हो पनि। हामदीको एउटा केहीमा तलकुचल छैन अहिले। नाति नतिनामा जे कुरोमा राम्रो राम्रो छ, ज्वाइँहरू जे भन्यो त्यही भएर राखेको गरिराखेको छ, भनिराखेको छ। बुहारीहरू सबै छोरा बुहारी ठिक छ हामदीको, अहिले केही कुरो छैन है।
एकदम सन्तुष्ट खुसी।
नराम्रो खुसी खाले छ। अनि नजी पनि हो, एउटा छोरीपट्टिको नातिनी थियो, नाति पनाती दुईजना भइसक्यो, त्यसलाई परिस्थिति पुरा भयो।
पनाती पनातिनी दुईजना भइसक्यो।
अब तिमीहरू तिन बहिनी अहिले बढेको छौ, तिमी अप्सरा,
एन्जला
एन्जला, युना, अलि अरू त भन्नु नातिनी खालहरू।
मुनाहरू प्रेमा प्रेमिकाहरू
तर अब तिमीहरूको चाहिँ अब देखिएको छैन। नातिहरू पनि छ, अब जागिर अहिले तिनीहरूको त बिहे गर्ने बेला त भएको छैन नि, तर अब के गर्नु, उनीहरूले रुचाएर ल्याइहालेर गरिहाल्यो भने त फर्काउनु हुँदैन।
बिस्तारी छैन।
नराम्रो भए भए पनि राम्रो भए भए पनि गर्नै पर्छ। तर राम्रो छ अहिले हाम्रो, एउटा केही भुनपुत्ती लागेको छैन, राम्रो छ
खुसी हुनुभयो खुसी।
सबै कुरोमा मलाई ढुक्क छ। अनि ठिक खुसी खुसी
खुसी। हाम्रो कोमाको परिपाठ खुसी लाग्यो सुनेर, मजा आयो। कोमाले भन्नुहुन्छ नि त मेरो परिपाठ सुन है भनेर।
खुसी मेरो परिपाठ हो।
त्यहाँ कोमा चाहिँ अब लाइक लिटरली सेटिस्फाइड सबै हुन्छ नि, छोरा बुहारीहरू, नाता नातिनी, छोरी ज्वाइँहरू सबैसँग। अनि त्यही भन्नुहुन्छ क्या। अनि कहिले कहिले चाहिँ सुत्नु हुँदाखेरि चाहिँ उहाँको दाजु उहाँको माइतीहरू सम्झिनुहुन्छ अरे, अनि कुलुलुलु आँसु झर्छ अरे। अनि सुनाउनु हुँदा सुनाउनु हुँदा यहीँ अड्केर रुनु पनि हुन्छ घरिघरि। अब त्यो चाहिँ म खासै भिडियोहरूमा देखाउँदिनँ, तर जहिले पनि क्या अहिले राम्रो अलिकति इमोसनल कुरा यसरी घुमाएर गऱ्यो भने अहिले रुन थाल्नुहुन्छ। अब एउटा माया हुन्छ नि त, यी बुढाबुढी अब यसरी हिँड्नु सकिँदैन।
अस्ति एन्जालाई अन्त एन्जालाई पनि हरेन कि।
कति राम्रो छ साँच्चै भन्नु न, यो कलर निकाल्नुको लागि एस कलरहरू यो व्हाइट कलरहरू गर्नुको लागि कति हजारौँ कति तिर्नुपर्छ। निस्किन्छ यस्तो, निस्के पनि उडिहाल्छ। उहाँहरूको त नेचुरल हो, कति राम्रो देखेको छ। कालो कलर नलाउनु है अब, कालो कलर
होइन ल्याउने भयो उसले नै टाउको दुखेर परान परेछ मान्छेलाई।
अनि किनभने यति राम्रो हुँदा हुँदै अब एकछिन पछाडि अब आमा फेरि डुम्मै हेर्नु न गाइस, फेरि डुम्मै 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 भयो। एकैछिनमा वेदर के हो, एकैछिनमा अब बोडी टिप्नु जानुपर्ने छ को।
दाजुले।
अहिले कि हामी बोडी टिप्नु जाने भनेको कि, ए कस्तो डेन्जर पानी परेर। गुलशन में मिलते हैं, गुलशन में गुल खिलते हैं, जब सहरा में मिलते हैं। तु यिनीहरू नाच्दैछ क्या सबैजना माथि, दिक्कोहरूको माथि। अब नाच्ने हो सबैजना। कस्तो हो आएको त बत्ती नै गयो। कसरी नाच्दैछौ तिमीहरू,
रमाइलो गरौँ एक घन्टा जस्तै।
कसरी नाच्दैछौ? गुलशन में गुल, आम्मो उनीहरूलाई गर्मी भएर होला होइन, ज्याकेट पनि खोलेको। ए एङ्गस कसरी नाच्दैथ्यौ छिटो? अर्को उयोहरू छैन त तसँग डाउनलोड गरेकोहरू? ए यस्तो गरेको अनि कसरी चल्छ अन्त नि? अब एकछिन यहीँ बसौँ, आउँछ होला हौ, पर्खौँ न। तलैबाट ढुङ ढुङ। म चाहिँ टोइलेट गर्दै थिएन, तिमीहरू नाचेको सुनेर आएको पो त। यिनीहरू त अघि अघि अघिबाट पनि नाचेको त 1 घन्टा भइसक्यो त तिमीहरू त नाचेको नि होइन?
तर खाँदै बस्छु
के खाँदै
कुरकुरेहरू।
गाई चाहिँ हेर्नु न, पानी परेको।
पानी परेको
यो लुङदार पनि सबै मक्केर झरेछ। पहिला हाम्रो घरमा पूजा लगाएको थियो। के चाहिँ?
पिरा रोक्न।
ओए ओए तेरो गर्लफ्रेन्ड चाहिँ छ कि छैन अरे? अनि एकजना नानाहरूलाई तपाईँको बोयफ्रेन्ड छ कि छैन भनेर सोध्छेस्? यत्रो भएर उम्रिँदैको 3 पाती हुन्छस्।
अनि नि तपाईँले त्यहाँ उयो पिरा छोडिरहनु भएछ,
कुन पिरा?
काठको पिरा।
भन्न, तेरो गर्लफ्रेन्ड छ कि छैन?
छ छ छ।
के हो नाम? के हो नाम?
छैन छैन
छ।
रोजिङको छ कि छैन?
छ।
छ कि छैन?
रोजनीको त ब्रेकअप भएको अरे होइन?
खै हाम्रो अल्फीको छ कि छैन? ला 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 यसको पनि भन्दैन, यसको पनि भन्दैन, यसको पनि भन्दैन। को यसको चाहिँ को छ?
उसको त के पो थियो?
सुमिना नाना।
के अरे के अरे को अरे को अरे? हो अरे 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 हो अल्फी हो।
अल्फियाको अनि टिन्डेको भएछ। टिन्डे चाहिँ कहाँबाट हुन्छ? टिन्डे छ त अनि
मरे बच्चा हो। छैन चिन्डे चाहिँ छैन, कपाल चाहिँ लामै छ।
टिन्डे छ, केटी जस्तो छ।
होला खोज्छ।
गाडी त बाई बाई।
अब के गर्नु हेर्नु न, बोडी टिप्नु जाऊँ भनेको पानी पर्यो पुरै, अनि फेरि होस् गाडीमा नजाऊ भन्नुभयो कोपाले। अब भोलितिर पनि हुन्छ बोडी टिप्नु भनेर भन्नुभयो होइन। नाच्नु पनि
अनि दिदीले भन्नुभएको निगुरो पनि टिप्छु जानुहरू भन्नु।
अब निगुरो, ऊ चाहिँ निगुरो निगुरो भनेर अनि त्यस पछाडि बस्दा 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 ऊ लाइन पनि छैन, यिनीहरूसँग नाचौँ भनेको फेरि तल झरेर अब यहाँ आगो फुक्नु आँटेको हो। अनि आलु, पहाडी आलु पकाएर चाहिँ मजाले खाजा खाने। निधारको त्यो रातो टिका यो जिन्दगीमा आलु पनि फेरि उयो गर्नु जानुपर्छ। के के गरेर कति बेला माउली जानुलाई रेडी हुनु पर्दैन एङ्गस? एङ्गस पुरा। अनि बाटो खनेको छ त्यतातिर त, अनि उयो ग्यास ग्यास चिम्टा।
आयो
किन हाँसेको? राजा भन्दा मेरो आगो ठुलो, राजा भन्दा मेरो आगो ठुलो।
को मानि
के भन्नुहुँदैछ?
तिमी अचार पिस भन्दा भन्नुहुँदैछ, हाँसिराखेको कोमाले।
किन?
अनि अतालिनु
अँ बुढाबुढी तर त्यस्तै हो, हेर्न फेरि उग्रेको।
कति अतालिनुहुन्छ,
अन के होला नि यस्तो?
यस्तै हो यता त।
अँ म त फर्स्ट टाइम आएको, मलाई त थाहै थिएन।
यसो जाँदैछ
ए यस्तै पो हुन्छ यता त, थाहै थिएन नि हौ।
जाँदैछ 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 जाँदैछ।
दुईजना बडीगार्डहरू नि खतरा खतरा राख्नु भएको रहेछ।
अँ मेरो बडीगार्डहरू खतराहरू त
आऊ कोमा आउनुहुन्छ, छिटो छिटो गर भन्नु।
बल्यो त, अब त्यो बल्छ आफै। आगो बाल्नुमा त फेरि होइन, यिनीहरूलाई मस्ती छ नि। ओ जाऊ तिमीहरू भाँडा माझेर आऊ, जाऊ न छिटो।
हजुर हजुर के भन्नुभएको?
भाँडा माझेर आऊ न, भाँडा माझेर आऊ। ओ कसो हो चाहिँ निकै अबला याङ्गो छ ओडा। सिधा पानी लाग्नु भएको रक्सी पनि पार्नु पऱ्यो एक दिन। अँ
मलाई नि अलिक सहज हुन्छ भन्दै मम्मी,
अझ त तँलाई त के अरे, आ नाना आउनु भए पछाडि त अरे एक दिन त हो नाना।
नत्र म खाजाहरू यताउताको पकाउनु पर्थ्यो।
अनि पकाउनु पर्छ त अनि कोमाले सक्नुहुन्न।
अँ नाना आउनु भएपछि म नि एक दुई दिन आनन्दले बस्नु पाएँ, बस्नु पाएँ साथी हो, बस्नु पाएँ।
म त तर यसरी एक एकवटा धुने बानी कि कोमाहरूले यसरी पो धुन्छु म त।
म नि सेम त्यस्तै।
कोमाहरू चाहिँ घड्याङ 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 गरेर यसरी धो न भन्दै यसो यसरी गरेर अरे क्या।
अनि उहाँहरूको सक्यो, फेरि मैला नि पो जान्छ है उहाँहरूको त।
म त नगएको जस्तो लाग्छ। मलाई चाहिँ यसरी क्या। आया एकछिन यहाँ भाँडा माझ्दै गर्नु पऱ्यो। अब यहाँ चाहिँ उयो गर्नुपर्छ क्या।
म फेरि जुठो भाँडा गर्दाखेरि त साबुनको फिजै आएन भने नि चित्तै बुझ्दैन। ओमती आन्टीले भन्नुहुन्छ नि, यो सानो तैँले त एउटा साबुन 2 दिनमै
अँ हो त
सक्छौ तिमीहरूले त भन्दै। ल ल ल ल, यहाँ आएपछि खाजा चाहिँ त्यही हो, आलु
मकैहरू, आलु, अचार।
आलु मकै,
अचार चाहिँ त्यो खोर्सानी र टिमुरहरूको क्या, लसुनहरूको कस्तो मिठो हुन्छ है।
मिठो हुन्छ, मिठो मिठो मिठो।
मम्मीहरूको भिडियो गरेर आएछु त।
वाउ, हाम्रो आन्टी र मम्मी चाहिँ यहाँ गफ गर्दै फेरि ल्याउनु परेन, ल्याउनु परेन।
अब फेरि ल्यायो है। अब म यहाँ के चाहिँ गर्दैछु, यो नानाको यो भिडियो हेर्नेहरू पनि तर्सिन्छ, हामीलाई काट्नु आउँदैछ कि भनेर।
लु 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 लु, यस मेरो मम्मी, यस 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 यस, अहो यस यस अहो यस।
है त यो चिर्दै छैन कोही बेला अहिले खान्छ।
अब चाहिँ फेरि फेरि मम्मी, फेरि फेरि
यो आँखामा छ क्या, जाँदैन नि सिउ यो।
फेरि फेरि मम्मी चाहिँ यो रक्सी पार्नुको लागि दाउरा चिर्नु हुँदैछ। बल चाहिँ हो मेरो मम्मीको, मान्नै पर्छ साथीहरू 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 गर्दै।
अब 10 चोटि उयो गर्छ कि ल
के हुन्छ त नि यो त मम्मी के को पो पिप्लेको
पिप्लेको हौ, चिरिँदै चिरिँदैन।
मम्मीको एटिएम हो है गाइज, यो चाहिँ यो मम्मीको एटिएम, मम्मीको एटिएम रक्सी। गाइज 10K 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 होइन कति, 11K
के भन्दा बेसी भन्न नाना भइन्जेलमा।
11K नाना भइन्जेल। 10K 10K 10K। सानीको बर्थडे सँगसँगै उसको बर्थडे केक सँगसँगै मेरो 11K को केक काट्नुपर्छ साथीहरू, छिटो छिटो।
नानाहरू चाहिँ यहाँ पर हुन्छ। आलु बसाउँदै बडीगार्डहरूले नानालाई बडीगार्डहरूले मजाले उ नै भएन।
कोमा केले छोपिदिनु यो?
अब यो त पत्ता ल्याउनु पर्छ।
वासीको पत्ता, लिभाराको पत्ता, वासी र लिभारा सेम हो के?
अँ वासीको वासी हो, मलाई थाहै थिएन।
ओ my God, ओए थाहा थिएन?
अँ
कम्ती भएन आलु
एउटै हो। कम्ती के को कम्ती हो कोमा? चाउचाउहरू पनि नि ऊ पत्ताले चाहिँ नछोप्नु, पत्ताले नछोप्नुको
नि ल। छैन नि पत्ता नै कसले टिप्नु जान्छ, म त जाँदिनँ।
हुन्छ। उसो
पिरो चाउचाउ, पिरो चाउचाउ
खाने चाउचाउ पिरो
मिठो हुन्छ।
कुट्ने कोमा एकछिन।
कोमाले सबै जान्नु भएको छ अरे, नभन्नु अरे कोमाले।
वाउ, एकैछिनमा कस्तो राम्रो हुन्छ, एकैछिनमा हुस्से घारीले सबै उयो हुन्छ। अब यो बादल निस्किँदैछ है, हेरिदिउँ है। आमामा गाइज, यिनीहरू हेरेर खेलेको हेर्नु न, हिलो एङ्गस चाहिँ माउली घर गयो, उसको माउली घर। ओइ तिमीहरूको साथी त घट्यो त, तिमीहरू दुईजना मात्र खेल्छौ अब।
हजुर
टम एन्ड जेरी। अँ यिनीहरू यस नाना र नो नाना सानोमा सिकाएर खाली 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 खाली। ओ कोमा दिमा बुढी हो दिम।
खै नानी तल फेरि
अँ अँ जहिले पो त।
फेरि बिहान साँचो
अँ सानोमा चाहिँ फेरि सिकाएर कराउँदै सिकाएर अहिले चाहिँ। तिमीहरूको ट्र्याक्टर त छिर्यो है लु हिलोमा। हिलो पनि बोक्छ तिमीहरूको ट्र्याक्टरले?
यहाँ बोक्छ।
ट्र्याक्टर हो कि ट्रक हो कि के हो त्यो? धेरै पानी नल्याउने। अँ त्यो लुगा के हो के चाहिँ?
हिलो खेलाउँदैछ
अँ होस् खेलोस्।
अरू लुगा कुन कलरको छ?
बनाउँदै
कुनै अर्को लुगाहरू मामुले के के ल्याइ हालिदिनु भयो?
ग्रिन खाले छ।
ग्रिन खाले कतिवटा
कति सुट छ?
हजुरले दिनुभएको स्वेटर ग्रिन खाले,
स्वेटर? कुन चाहिँ स्वेटर? अब हेर्नै पर्छ त्यो।
होइन, घरमा बस्दा लाउने पो त।
घरमा बस्दा लाउने लुगा कतिवटा हालिदिनु भयो मामुले?
त्यो त थाहा नै छैन।
फोन गरेर सोध्नुपर्छ। अब यो लुगा त अनि कहाँ अहिले धोएर नि कहाँ सुक्छ हौ?
नधुन होइन, दिउँसो यस्तै होस्
नधुँदा नि हुन्छ।
अँ
कि भरे सुत्दाखेरि अर्को सफा लुगा लाउँछ, अनि फेरि बिहान उठ्नु बित्तिकै खोलेर यही लाउँछ।
अँ
भोलि फेर्छ।
चिची भोलि पनि यही लाउँछस् को? यहाँ आलु चाहिँ पाकिसक्यो गाइज। अनि यहाँ अब हामी चौचौको लागि आलु र चौचौको सुप खानु लागेको नि त। त्यहाँ चौचौको लागि रेडी है।
यहाँ पनि मेरो आगो
लु है हाम्रो चौचौ यहाँ। सुप अलिक धेर भयो कि क्या हो, झन् सुप नहालौँ बेसी भनेको त ठिक्क। यो वाला चौचौको चाहिँ सुप थोरैवाला मिठो हुन्छ क्या, ठिकै छ। प्लास्टिक पर्खिनु भएको होला होइन?
आगो फुक्ने नै साह्रो नि म त यस्तो राखेर
लु लिनु। अँ किन अफ गरेको हो मैले। लु
हो तिमी।
हाम्रो माउली घरको खाजा चाहिँ यी आलु हल्का काँचो काँचो गरेको होइन, मजाले त पुरा ठिक पाकी गएको पनि होइन क्या। मम्मीको त कति चालो लाग्दैछ होला नि। मलाई यहाँ माथि बसेर नि होइन, मम्मी घरमा बसेर यसरी भिडियो गर्दै मम्मीलाई जिस्काउनु चाहिँ साह्रै मजा आउँछ। ऊ आम्मामा यत्रो सानो मान्छेले त जिस्कायो अनि।
आज उहाँलाई त पोलेको हौ।
पोलेको काँचो काँचो लास्ट खानुहुन्छ है मम्मी त। के गर्नु अब चाडबाडको बेलामा घर छोडेर हिँड्नु मिल्दैन, त्यस्तै हो। ओ यो चाहिँ टिमुरहरूको खोर्सानी एन्जलाले पिसेको कि।
खोर्सानी यत्रो टेकेर उसले चाहिँ खाली खुर्सानी टेक्यो भने चाहिँ खोर्सानी चाहिँ पिर्नु नाना बहिनीहरूले लुक्छु त फ्याँचै झरिन्छ त।
ओइ पिरो अति कतिवटा खोर्सानी हालेको?
धेर हाल्ने 3-4 वटा
कहाँको डल्ले हो यो?
अन्त ऊको डल्ले खोर्सानी
घरकै
त्यही भएर अति पिरो।
हो।
मैले टिपेको।
भ्लगमा देखेको थिएँ, मम्मीले पो टिप्दै हुन्छ।
पहिलो लटको मैले, सेकेन्ड लटको।
आमामा मान्छे बसेन।
बिचरा ममले आलु खान पाउनु भएन।
पिरो भयो लास्टै।
अब चाहिँ कोमाले भन्नुभएको हामीले ससेज बनाएर खानु अरे।
त्यो थाल त ममा
अस्ति यहाँ सुँगुर काट्नु भएको थियो नि त, अनि दिनले बनाउनु भएको थियो। अब कतिजनाले चाहिँ सर्गेम्बा भन्नुहुन्छ ससेज। पहिला त लोरक लोरक हुन्थ्यो, अनि लोर्के भन्ने,
लोर्के
लोर्के पकाएर खानु होइन। आउनु न आन्टी, लोर्के बनाएर खानु होइन कोमा? लोर्के बनाएर खाने हो। ल कत्रो ठुलो मान्छे हाँसेको हौ, लोर्के खाने लोर्के।
लु त्यहीँ उसिनी पठाएर राख है, त्यतै नै।
सानी ससेज खाने होइन।
अहिले खाँदैन।
अब त्यो लुगामा कसम होला फेरि त्यो फोहोर लागेछ भने चाहिँ नि भनिदिइसकेको छु नि, म त लुगा पनि धोइदिन्न, तँलाई मामुले नै।
होइन घाम लाग्यो नि त धोएर सुकाइदिनु, घामै लाग्दैन।
घाम लाग्दैन, सुक्दैन क्या यो। यहाँ गाई सुँगुरको खुट्टा पाक्दैछ होइन, अनि ससेज पाक्दैछ। यता छ यो छुट्टै
आज लोड्के खाने, भोलि खुट्टा भयो नि कान भयो नि खाने।
खाने जति खा। हजुर
तल पनि
अति पो त हौ मोमो भनेपछि त।
ममा त
हामी चाहिँ यसरी त्यो सुँगुरको मासुहरू यसरी क्या उसिनेर राखे पछाडि ढुक्कै।
जिब्रो नि छ साथीहरू, जिब्रो।
जिब्रो चाहिँ कसले खान्छ हौ?
ए
कस्तो हुन्छ हौ जिब्रो चाहिँ? तर सबै उयसको भैँसीको मिठो हुन्छ होला नि, भैँसी राँगाको त कस्तो मिठो हुन्छ।
मासु पाऊ
जिब्रो।
नेवारी कुजिनमा गएको छ, नेवारी खाने उयोहरूमा
ल न
अह
सबै सबै हुन्छ, केही पनि बाँकी राखेको हुँदैन।
यो कान चाहिँ मजाले पाकोस् भनेर
अँ कान त यो हिजो झुन्डेको कान होइन? आम्मामा राम
उसको काने बुद्धीहरू नि निस्किँदैछ होला कि
छ्या नभन हौ, कस्तो मिठो हुन्छ।
मुखो सिटन कमाएर कारणलाई
अँ सक सुकाउने स्टाइल त दामी छ त हौ, कसरी सुकाउनु अरे?
अहिले। भाइको भोलि जाँदैछ त्यो नि
आम्मामा बाबा छ त अनि। अनि उसको माया लागेर होला नि सुकाइदिँदैछ उसको माइतीको।
होइन, सँगै हुँदाखेरि कस्तो रिस उठ्छ कि जाँदाखेरि त अस्ति इलाम पुऱ्याउनु जाँदाखेरि त कस्तो मेरो मन दुखी गएर
अँ त्यस्तो त हुन्छ त, त्यही त हो नि सिब्लिङ्सको माया। अन्त
हिजो नि कति केयर गर्दो रहेछ भनेर कति भयो थाहा भयो भन्दा न मलाई कस्तो कस्तो उहाँ पर खोला त्यो कुलो थियो नि, त्यो कुलोमा त्यो भोक खान्छ नि त्यो कुलोले, अनि हात उ गर्छु नि भन्दा नि दिएन, हात
थाहा भयो किन के गर्यो? अँ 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 के हात गर्छु?
पखाल्छु
पखाल्छु भन्दा नि दिएन।
अँ अनि तँलाई चाहिँ लाग्छ तेरो भाइले माया गर्दैन तँलाई भन्ने जस्तो लाग्थ्यो क्या हो?
खोको सामात्त गर्छ।
तैँले माया गर्दिनस् भन्दै त्यसले नि माया गर्दैन।
तपाईँ तुमुको तुमुको गीतमा नाच्ने भन्नुभएको थियो होइन?
कुटुमा कुटु नाच न त।
ए होइन ठुमक ठुमक भन्नेमा
ए टिकटक बनाउँ न अन्त हामी सबैजना यिनीहरूसँग
त्यही त
म सुसु गरिरहेको छु ल।
क्या। एकछिन हौ, अहिले नेट छैन हौ नानी, नेट आएपछि पो त।
अहिले होइन
सुसु सुसु।
ए ल ल ल ल ल
ए ल ल तँ नै सुसु सुकाएको छस्। अनि अरू के गर्यो अरे कि युजरले?
अनि त्यति होइन।
अलिक स्पिडमा बोल न, स्लो मोसनमा नबोल न।
अनि मेरो ब्यागहरू नि भारी छ,
कस्तो उठाउनु न, उपर छ भन्नु न, केही हुँदैन, उठाउनु त।
अनि मेरो ब्यागहरू नि बोक्दै थिएँ, गरौँ भयो भने दे म बोकिदिन्छु भन्दै थियो, अनि मजाले उ गरेर ल्याउँदै थिएँ।
उसलाई उसको लाग्दो रहेछ, उसको माइतीले मायै गर्दैन मलाई।
अनि छेउमा हुँदा त हामी कति चाहिँ बाँच्छौँ,
अनि त्यही त हो त अन्त माया बाज्यो हुँदैन कि मायै छैन अचम्म।
घरमा हुँदा त त्यसले मलाई टाढो नै गर्छ नि त। अनि
त्यस्तै त गर्नुपर्छ त अनि। माया पनि के देखाउँदै हिँड्ने हो, कति माया गर्छु भन्दै देखाउनु त पर्छ माया होइन, तर पुरा माया गर्छु नि जसले त्यसरी भनेको भनेको छ त्यसले माया गर्दैन,
त्यसले त मलाई त्यो युजाले त मलाई के अरे पछि ठुलो भएर त म हेर्दिनँ तँलाई भन्दा भन्छ पो त।
जिस्किन्छ नि। अनि किन हेर्नु, म आफै हेर्छु नि।
अनि चाहिँ यसले माया गर्दैन रहेछ नि सोच्दो रहेछ।
अँ छिची चाहिँ केटाकेटी जस्तो नि, त्यस्तो नि।
अन्त नि
फेरि मम्मी र भाइ हुनु भएपछि त कम त एक दुईपट्टि दुईजना एकपट्टि भएर मलाई कम त हेर्नुहुन्न,
त चाहिँ बाबासँग मिल्नु नि त अनि मम्मी र छोरा।
कम त हेर्नुहुन्न। भाइ युजालाई चाहिँ खानु बोलाउँदा नि काले काले भनेर बोलाउनुहुन्छ कि मलाई त ए एन्जला एन्जला अरे।
सानैदेखि बोलाएको त
हो त्यसो त म के अरे यो रे ऊ त रोजिनलाई पनि त सानी नानी अनि कान्छी छोरी अरे, मलाई चाहिँ भन्नु त्यस्तै त हो नि। अचम्म।
सानैदेखि कसरी बोलाइन्छ त्यसरी त जान्छ त।
अनि र त त्यसरी त
तँलाई सानोमा काली काली भनेको भए म नि काली नै भन्थेँ तँलाई।
अनि रिसाउँदा नि यो काले उसको छैन भन्दै काले भन्दा कति माया गरेर गर्नुहुन्छ।
अनि र त ल ल ल उसको मन दुखेको। गाइस सुन्नुभयो नि, हेर्नुभयो नि होइन, पुरै उसको मन दुखेको क्या, उसलाई माया गर्दैन अरे, का छोरालाई मात्रै भाइलाई मात्रै माया गर्छ अरे। किन भन्दाखेरि काले भन्दै बोलाएर उसलाई चाहिँ एन्जला भनेर बोलायो। त्यो काले भन्दा त उयसको पो याद आयो, त्यो एउटा भूतको छ नि, गोरे गोरे भन्नेवाला। त्यो के को पो के पो त्यो फिल्मको नाम त सर्ट मुभी हौ, भूतको क्या, गोरे
आइपुग्यौ नै पो त।
लास्टमा त सबै मरेको हुन्छ नि आँखा चाहिँ। के पो त्यो कमेन्टमा लेख्नुहोस् ल। हामी यो ससेज सर्गेम्बा के पो घिउमा, टिबेटनहरू त के भन्छ हौ घिउमा मैले त्यो बफको खाएको थियो होला हौ, लोकल ससेज, होममेड ससेज। त्यही नै आएको भए त कसरी बनाउँछ भनेर नि मैले देखाउँथेँ यहाँ हुँदाखेरि होइन। चामल रक्तीहरू मिक्स गरेर ओरेर त्यसलाई खाँदेर ओरेर पकाएर टिकटकहरूमा खोज्नु न, टिकटकहरूमा त आमामा यत्रो लामो लामो बनाउँदै गरेको देखेको थिएँ हौ मैले। यो त तर अलरेडी पाकिसकेको चाहिँ हुन्छ है, उसिन्दा उसिन्दा सबै है। है
तर तताउनु त पर्यो नि त।
त्यो एउटा तातो छ, त्यो त त्यत्तिकै खाँदा नि हुन्छ।
यसरी काट्छौँ भनेर देखाएको थिएँ। यहाँभित्र चाहिँ यी यस्तोहरू चामलहरू उयोहरू हुन्छ।
चामल रक्ती
यो चाहिँ तातो हो होइन, रक्तीहरू। अनि यो चाहिँ अलिकति चिसो हो, तर यसलाई अब फ्राई गरेर सरी तिमी निस्क्यौ यहाँ पस,
फ्राई गरेर खानु पर्यो। यो किनेर खानु पर्यो भने त महँगो पर्छ होला है।
महँगो पर्छ नि।
खायो अझ?
बाबु नि खाने थियो तर उसको भुँडी दुख्दैछ।
अझै खानुहुने?
अहिले त म त यति नै।
ए फर्स्ट टाइम खाएको कस्तो लाग्यो? कस्तो लाग्यो?
खानुहुने अझै?
म त खान्छु।
मासु त कति खानु माउली घरमा, कति खानु गाइस। यहाँ हेर्नु न फेरि कोमाले सुँगुरको मासु पोलिदिनु भएको। राम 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 राम।
अनि पोलेर खाऊ न भनेर
हामी चाहिँ पर्खिने मान्छे।
डेम चाहिँ चामा है, डेम चाहिँ
ऊको अघेन छ
अगेन छ। तिमीहरू चाहिँ पकेर खानु मन लाग्यो
आगो पोलिसक्छ र भित्र लगेर यहाँ त हुँदैन, मेरो देउता रिसिन्छ।
नुन छर्केर पोल्दा चाहिँ हुने अरे।
यहाँ पोल्दै खायो भने त मेरो देउता रिसिन्छ।
अनि यो भुब्रोमा पोलेको फेरि छुट्टै कम्ता मिठो पो हुन्छ होला नि। म चाहिँ बोसो पनि भएको उयो पनि भएको टु पिसवाला।
नुनमा चोक्दै खानु।
कति खानु यहाँ त एक हप्ता बस्यो भने हष्टपुष्ट मोटाएर न केही कुराको टेन्सन न केही आनन्द। अन्त बोसो सरी पो थियो त, बोसो त छैन त, मासु मात्रै छ त।
यहाँ बस्यो यता उति यहाँ पोलिदिँदैछु
नुन हालेको?
नुन हालेको छैन।
न।
यत्तिकै त कस्तो मिठो, जे पनि मिठो गाउँघरमा हो किन भन्नुहोस् त।
उतै छ नुन ढुङ्ग्रो, यहाँ आइज काइली, यहाँ बसेर पोल्दै खाऊ।
यसरी जाडोमा, जाडो त अरे खै हिजोदेखि म त स्वेटर पनि लगाएको छुइनँ।
दुई खेप उसिनेको पो त आएको साह्रो।
यसरी बोसोसँग क्या नुन बोसो।
अब कोमाको देउता रिसाउनुहुन्छ।
मेरो देउता रिसायो भने।
मासु खुवाइ डर हुँदैछ हो कि नै?
आलु पनि
आलु त झन् यहाँको
मामुको फेभरेट।
पुरै अझै हेर्नु न, टु पिस बोसो उयो सुँगुरको मासु is love क्या। राइनी भए पछाडि खानु पर्यो।
लु अब चाहिँ लु मेरो खुट्टा धुनु जान्छु अब। ए ल लु बस। आइ
अति मजा आयो, अति नखाने भन्यो भने कुमारको पालि खाक्की खाऊ खाक्की खाऊ खाक्को खाऊ।
अनि हजुरले भन्नुभएको होइन, म त अहिले भोमिट गर्छु भन्नुभएको त, अनि खै भोमिट गर्नुभएको?
भरे बेसी मासु खानु लाउनु भएर मैले अहिले त्यसरी भनेको थिएँ कि कहाँ गर्नु हाम्रो सानो खाएको।
भरे एउटा उल राखेर बस्छ, एउटा बोल राखेर।
कसम मुख एकछिन खाली छैन, एकछिन खाली छैन नि अल्फी, एकछिन खाली छैन। यो त कसरी गोरो न गोरो। अनि भात खाने बेला भयो होइन, देख्नु भयो नि अहिलेसम्म के के खाँदैछौँ हामीले।
अनि के
अब यो पोलेको मकै दिदीले ल्याइदिनु भयो, अब भात नखाइ सुत्छु होला।
खोको दुई दुईवटा बोल्दैछ, म चाहिँ कोसँग बोल
अगाडि नि पुरा मनपर्छ है मकै, पोलेको मकै है। कहाँ सुत्ने अरे?
खान्छ
घरमा
यहीँ एक्लै सुत्ने,
अहिले लाग्यो।
होइन, घरमा हजुर होइन।
एक्लै सुत्ने यहाँ? दिमाउ कहाँ चाहिँ अटाउनु, कुन भुँडीमा चाहिँ अटाउनु? अब जबरजस्ती भात खा भनेपछि खानु होला नि अब फेरि अझै।
खानु खानु तातो अलिकति अलिअलि खाए जस्तो हुँदैन।
मेरो मम्मीले पनि त्यही भन्नुहुन्छ।
भोकै सुत्नु त त्यो त कस्तो के
कसरी चाहिँ भोक यहाँ पेट खाली छ
भन्नु होइन। अब त्यो यति खाएर सुत्यो भने ढुक्क तातो खानु।
हो, त्यही भएर हजुरकै अगाडि खान्छु म। त्यही भएर यहाँ कोमाकै अगाडि बसेर यहाँ फेरि मासु भात बोडी सब्जी सबै पस्केर बसिरहेको छु, सो that कोमा पनि सोच्नुहुन्न, अब टन्नै हुन्छ होइन।
म पोता
उहाँहरूलाई चाहिँ लाग्छ कि हामी भोक भोकै सुतिरहेको छौँ भनेर।
खाइहाल्यो मिठायो कस्तो थियो
सो
कस्तो थियो?
मिठो।
यति खानु पर्यो है ल मकै ल हुन्छ। आज खुवाइदियोस्। दिदीले चाहिँ खानु भएन रहेछ, बेसी मासु भएरै होला भनेको त एक दुई चटका त मासु देख्दैछु। फेरि सब्जी खानु मन लागेको छ हौ, अति धेर भयो मासु। लु
अब एक कोरो एक कोरो
अनि हौ है, मासु नि न्याक्क लाग्दो रहेछ।
सागहरू भए त सागहरू खानु, साग पनि छैन।
अनि साताहरू नलाने कि?
अँ हामी कुदिहाल्छौँ नि। अब चाहिँ गाइस सुत्नु गएको। गुड नाइट दिनी। लु गुड नाइट भन्छ। लु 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 छिटो छिटो छिटो। होइन नमार्नु अरे दिदीले भन्नुभएको कि। गाइस नेपालभरि यति भारी वर्षा भइरहेछ, यति धेरै भारी वर्षा भइरहेको छ कि कहीँ पनि ट्राभल नगर्नुहोस् है। अहिले अपडेटहरू पनि हेर्दै हुन्छ होला, टिकटकभरि पहिरो गएको, गाडी बगाएको, बाइक बगाएकोहरू हेरेर थैत एकदम इमर्जेन्सी एकदम इम्पोर्टेन्ट काम बाहेक ट्राभल नगर्नु होला हौ। त्यो सिचुएसनहरू त्यो कन्डिसन देखेर त आम्मामा, त्यो जाममा त्यो पहिरोमा अब कति अड्किने हो के। ल गाइस दिदी बहिनी चाहिँ अब रुममा आएको, सबैजना आफ्नो आफ्नो रुम। आएछ नि हजुरको स्वेट सर्ट र पछाडिको ग्रिन ग्रिन भएछ। टोपी पनि लाउनुहोस् न, टोपी पनि लाउनु हो हो, ट्याप्प परेर सुत्ने अब जाडोमा होइन त, हो कि होइन? मजा आउँदैछ है मौली घरमा। गाइस देख्नुभयो नि, खाएको खाइ खाएको खाइ खाएको। यहाँ आए पछाडि त कहीँ जानु नि पर्दैन, कसैलाई न केही भेट्नु नि पर्दैन। कसम भनेको हजुरले याद गर्नुभएको छ नि, माउली घर आए पछाडि माउलीको माउलीमा तर जानु पर्ला यताउता। त्यसको लागि चाहिँ स्टे ट्युन भोलिको भ्लगको लागि पनि।
Stay tune,
stay होइन सानो, stay tune, stay tune,
stay tune, stay tune. अब मेरो पनि बर्थडे 20 गते।
Yes sir. So आज पनि हेरिहाल्नुभयो होला मामा घरको भ्लग सिरिज डे 2। कोपाकोमाको धेरै हाल्नु भनेर भन्नुहुन्छ है, म घरमै हुन्छु, कोपाकोमाकै हालिरहेको हुन्छु नर्मली, यताउता नगरे पनि बोलेको ओरेको जे छ त्यही होइन, नेचुरल। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त
रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।